ठुला समस्याले डिप्रेसनमा आई आत्महत्या जस्तो अन्तिम कदम उठाउने गर्दछन्। उनीहरूले सोच्छन् यो नै अन्तिम निर्णय हो, तर यस्तो किञ्चित होइन। जीवन एउटा अमूल्य उपहार हो। समस्या त केवल केही पललाई मात्र हो, बस धैर्य गर्न सक्नुपर्छ। आत्महत्या गर्दैमा सबै समस्याको समाधान हुँदैन, किनभने हामी पछि हाम्रा प्रियजनहरूको बारेमा सोच्नुपर्छ। ससाना बच्चा अनि वृद्धहरूलाई के बित्छ होला बुझ्नुपर्छ, उनीहरूको बारेमा सोच्नुपर्छ। अब यहाँ कोही कसैको प्यार, आक्रोश, रोग, कष्ट, एक्लोपन त्यागी दुखी आत्मादेखि बलियो मानिस बन्नुपर्छ। कसैले आफ्नो मनको कुरा कसैसँग सेयर गरे त्यसलाई मजाक होइन, बरु सो विषयमा गहिरो अध्ययन गरी तुरन्त सकेसम्म मद्दत पुर्याउनुपर्छ। परिस्थिति जस्तो सुकै किन नहोस्, त्यो पल बितेर गइजानेछ। सुख पनि बित्नेछ, दुःख पनि बित्नेछ, हाँसो पनि बित्नेछ, आँसु पनि बित्नेछ। हर समस्याको समाधान छ, हर सङ्घर्षपछि जित छ। बस आत्महत्या। Yes, my dear, suicide is not a solution. स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुरक्षित रहनुहोला।
अलैँचीको भाउ घटेर स्वात्तै तल पुगिहाल्यो। मेहनत कम त लाग्दैन, 1000-1200 रुपियाँ किलो भए त हुन्थ्यो नि। दसैँ आउनै आँटेको छ, यसो खेतालाको हाजिरा निक्लिन्छ कि भनेको, त्यही पनि ननिस्किने रहेछ हौ यसपालि त।
दादा, तपाईँको दोस्तबाट आएछ त्यो फोन।
लु। ए, मेरो फोन आएछ? कसले गरेछ हौ? हेलो, ए अमन भाइ। अँ भाइ, भन न। अँ, के भन्छौ? साह्रै खुसीको कुरा सुनायो त तिमीले। ए, हो र? म आएँ त्यसो भए। अमन भाइ, साह्रै खुसीको कुरा सुनायो अमन तिमीले त, म त छक्कै परेँ नि हौ।
हो नि दा, भर्खर मुखियाले फोन गर्नुभएको थियो कि, बडाहरूले बचाउनु भयो नि काकालाई। तर त्यो चप्पल देखेर भाग्नु चाहिँ हाम्रो एकदमै ठुलो गल्ती भएछ नि।
हो नि भाइ, म बेलुका घरमा आएर मलाई पुरा रिग्रेट भयो नि त्यो कुराले। तर त्यही दिन हामी मुनि गएको भए हामी काकालाई हामी आफै बचाउन सक्ने थियौँ। मलाई बहुत रिग्रेट भइरहेछ अमन त्यो दिन।
बडा अनि खोलामा गएर पब्जी खेल्नेहरूलाई पनि हाम्रो तर्फबाट सलाम। उहाँहरूले एउटा गएको जीवनलाई बचाउनुभयो। हाम्रो परिवारमा फेरि खुसीको दियो जलाइदिनुभयो। यदि त्यो समयमा उहाँहरू नभएको भए